दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन मिल्न चाहेनन् रासपासँग? अन्तत सन्तोष परिवारले पार्टी छाड्नुको यस्तो गम्भीर कारण यस्तो छ, यसबारेमा विशेष जानकारी। नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको किचलो, काङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वदेश फिर्ता, यसबारेमा विशेष अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। अन्तरिम सरकारले निर्वाचन गराउन सक्ला कि नसक्ला, नेकपा एमालेको चेतावनी र सरकारलाई उत्तिकै चुनौती। सुदन गुरुङले पनि बढाउन थाले थ्रेस, गृहमन्त्रीको राजीनामा पक्का। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको मर्म बमोजिम नेपालमा पहिलो पटक निर्वाचन तथा मतदान व्यवस्थामा केही परिवर्तन गरिँदैछ। प्रविधिको सदुपयोग गर्दै कम समयमा बढी मतदाता दर्ता हुने गरी राष्ट्रिय परिचय पत्र हुने नागरिकले अनलाइनबाट मतदाता नामावली फारम भरे मात्रै पुग्ने व्यवस्था गरिएको छ। विभिन्न निकाय र जेनजी प्रतिनिधिहरूसँगको छलफल तथा परामर्शपछि निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता प्रणाली र सरकारको राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता देखिएको छ। बिहिबार एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उक्त सेवा शुभारम्भ गरेका छन्। जसअनुसार आगामी फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली फारम अनलाइन भरेपछि बायोमेट्रिक दिन निर्वाचन कार्यालयमा उपस्थित हुन पर्ने झन्झट हटेको छ। यो व्यवस्था राष्ट्रिय परिचय पत्र नम्बर लिइसकेका नागरिकका लागि मात्रै लागू हुनेछ। नामावली दर्ताको मिति थोरै कार्तिक 30 गतेसम्म मात्र रहेकाले यस व्यवस्थाबाट धेरै सेवाग्राहीलाई सहज हुने तथा निर्वाचन कार्यालयको चाप समेत घट्ने अपेक्षा गरिएको छ। यसले जेनजीका मागहरू सम्बोधन गर्ने निर्वाचन आयोगको विश्वास रहेको भण्डारीले बताएका छन्। अध्ययन वा कामका लागि विदेशमा रहेका नेपाली नागरिकले पनि राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा अनलाइन फारम भरी मतदाता नामावली दर्ता गर्न सक्ने उनको भनाइ छ। सरकारले निर्वाचनका लागि एकसुर बनाइसकेपछि राजनीतिक दलहरू र जेनजी प्रतिनिधिहरूबीच समेत बरोबर छलफल जारी रहेको छ। निर्वाचन निष्पक्ष हुँदैन कि सुरक्षा व्यवस्था कस्तो पो हुन्छ भन्ने चिन्तामा रहेका प्रमुख दलहरूसँग निर्वाचन आयोगले बिहिबार अर्को चरणको छलफल गरेको थियो। छलफलमा सहभागी दलका प्रतिनिधिहरूले निर्वाचन सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाएका थिए। जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले निष्पक्ष निर्वाचन हुनेमा विश्वास दिलाउन आवश्यक रहेको बताए। उनले निर्वाचन आफैमा जटिल विषयवस्तु भएको र हाल देश नै जटिल अवस्थामा रहेकाले दलहरूलाई विश्वासमा लिएर निर्वाचन गर्न आफूले आयोगलाई सुझाव दिएको बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुलालले पनि सबै राजनीतिक दलहरूसँगको सहमति र सुझावको आधारमा निर्वाचनको कार्यतालिका ल्याउनु पर्नेमा जोड दिएका छन्। निर्वाचनको लागि सरकारले र आयोगले सुरक्षाको प्रत्याभूति दिनुपर्ने उनको भनाइ छ। आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा व्यवस्थाको जानकारी लिनुपर्ने उनले बताएका छन्। अहिले निर्वाचन अपरिहार्य भएको बताउँदै सुलवालले सबै राजनीतिक दलसँग छलफल गर्नुपर्नेमा जोड दिएका छन्। साथै विदेशमा रहेका र नेपालभित्रै पनि एक क्षेत्रबाट अर्को क्षेत्रमा मतदान गर्न पाउने कुरा उठेकाले त्यस्तो गर्न नहुने उनको सुझाव छ। बरु निर्वाचनमा दलहरूबीच गठबन्धन गर्न नपाउने व्यवस्था ल्याउनु पर्ने समेत उनले सुझाव दिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले राजनीतिक दलहरूसँग प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन कार्यतालिकाका बारेमा छलफल गरेको जानकारी दिएका छन्। दलहरूसँगको छलफलबाट अन्तिम निष्कर्ष निक्लेपछि राजपत्रमा प्रकाशित गर्ने उनको योजना रहेको सुनाएका छन्। विदेशबाट मतदान गर्न पाउने व्यवस्थाबारे समेत विस्तृत छलफल भएको छ। बिहिबार प्रधानमन्त्री सुशीला कार्कीले एक निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा र विदेशबाट नेपालमा मतदान गर्न पाउने अधिकारका सम्भाव्यताबारे छलफल गरेका छन्। छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालको टोलीसहित कानुन मन्त्रालय, निर्वाचन आयोग लगायतका उच्च अधिकारीहरूको उपस्थित रहेको थियो। छलफलका क्रममा नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा र आफ्नो निर्वाचन क्षेत्र बाहिर रहेका मतदाताले सहजै मतदान गर्न सक्ने प्राविधिक, कानुनी र व्यवस्थापकीय विकल्पहरू समेटिएको अध्ययनको सारांश प्रस्तुत गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले उक्त प्रस्तुति सुनेपछि कम्तीमा अन्तर निर्वाचन क्षेत्रबाट मतदान गर्न सक्ने प्रणालीलाई तत्काल अगाडि बढाउनु पर्ने सुझाव दिएकी छन्। मतदाताको आवश्यक आवागमनले उम्मेद्वार र दलहरूमा आर्थिक भार बढाई भ्रष्टाचारको खतरा बढाएको उनको तर्क छ। पछिल्लो समयमा निर्वाचन आयोगले विदेशमा रहेका प्रवासी नेपालीहरूको लागि पनि मतदान गर्न पाउनुपर्ने अधिकार सुनिश्चित गर्न थालेको बताएको छ। सम्भवतः अब विदेशमा रहेका नेपालीहरूले पनि निर्वाचनमा सहभागी हुन पाउनेछन्, अर्थात् विदेशमा रहेका नेपालीहरूले अब आफूलाई मन परेको दललाई भोट हाल्न पाउने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरानका मेयर छाडेर नेकपा एमालेको गढबाट चुनाव लड्ने तयारीमा रहेका छन् हर्क साम्पाङ। धरानका मेयर हर्क साम्पाङ फागुन 21 गतिको प्रतिनिधि सभा चुनाव सुनसरी 1बाट लड्ने तयारीमा जुटेका छन्। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी बनेर धरान उपमहानगरपालिकाको मेयर बनेका साम्पाङले आफ्नै नेतृत्वको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्। उक्त पार्टी दर्तापछि मेयर साम्पाङ अब आफै चुनाव लड्न कि अरूलाई चुनाव उठाएर समर्थन मात्र गर्छन् भन्ने धेरैको चासो बनेको छ। हामीले यसबारे मेयर साम्पाङका निकट सहयोगी तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य समीर तामाङसँग कुरा गर्दा उनले सुनसरी 1बाट साम्पाङ प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी रहेको जानकारी दिएका छन्। राजनीतिक दल खोलेका मेयर साम्पाङ आउँदो प्रतिनिधि सभा निर्वाचनमा चुनाव लड्ने तयारीमा छन् कि छैनन् भन्ने नेपाली खबर मिडियाको प्रश्नमा केन्द्रीय सदस्य तामाङले भने 100% लड्नुहुन्छ, उहाँ त्यसको तयारीमा जुटिसक्नु भएको छ। श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले पनि पार्टी अध्यक्ष समेत रहेका मेयर साम्पाङले सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरिरहेको जानकारी दिएका छन्। उहाँले सुनसरी 1बाट चुनाव लड्ने तयारी गरिराख्नु भएको छ, यो कुरा सत्य हो। महासचिव राईले भने त्यसबेला परिस्थिति नफेरिए अवश्य लड्नुहुन्छ। मेयर साम्पाङको कोर टिमका सदस्य मानिने केन्द्रीय सदस्य समीर तामाङका अनुसार आउँदो फागुनको निर्वाचनका लागि उनी मेयर पद छाड्न तयार भएका छन्। उनले उम्मेदवारी दर्ता गर्नु अघि मेयर पदबाट राजीनामा दिनेछन्। उनीसहित हाम्रो टिमले देशभरका सबै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने तयारी गरिरहेको छ, साम्पाङ निकट स्रोतले भन्यो। धरानमा लामो समय राजनीतिक सामाजिक अभियन्ताका रूपमा सक्रिय मेयर साम्पाङले 2079को स्थानीय चुनावमा सफलता पाएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार साम्पाङ 20,821 मत पाएर मेयर पदमा विजयी बन्दा उनी नेपाली कांग्रेसका किशोर राई 16,059 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। नेकपा एमालेकी मन्जु भण्डारी 12,825 मत पाएर तेस्रो बनेकी थिइन्। 2079मा मेयरमा विजेता बन्नु अघि पनि साम्पाङ धरानको मेयरमा उम्मेद्वार बनेका थिए। 2076मा धरानको स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वार बनेका बेला उनले 422 मत मात्रै प्राप्त गरेका थिए। स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचन जितेपछि उत्साहित साम्पाङले श्रमदान अभियान चलाएर धरानमा खानेपानीको स्रोत थपेका थिए। त्यो अभियानलाई उनले थप लोकप्रिय बनाएका थिए र उनी पनि लोकप्रिय बनेका थिए। त्यही बेलादेखि नै आफ्नै दल खोल्ने तयारीमा लागेका उनले जेनजी आन्दोलनपछि भने दल नै दर्ता गराइसकेका छन्। मेयर साम्पाङले चुनाव लड्ने तयारी गरिरहेको सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रमा धरान उपमहानगरपालिका 20वटै ओडा, बराह क्षेत्र नगरपालिकाको 1 देखि 5 ओडा र रामधुनी नगरपालिकाका 6 र 7 नम्बर ओडा समेटिएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट जनता समाजवादी पार्टी नेपालका तर्फबाट अशोक राई निर्वाचित भएका थिए। राईलाई नेकपा एमाले सहयोग गरेको थियो। त्यसबेला विजेता बनेका अशोक राईले 17,059 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङ दोस्रो बनेकी थिइन्। तामाङले 16,606 मत र तेस्रो बनेका माओवादीका मोक्साहाङ सुब्बाले 13,087 मत प्राप्त गरेका थिए भने अब साम्पाङले त्यहाँ कति मत लिएर विजेता गर्छन् अथवा पराजित हुन्छन् भन्ने त्यो निर्वाचनपछि मात्रै थाहा लाग्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्र सभापति रवि लामिछानेका प्रिय पात्र मध्ये एक थिए सन्तोष परियार। तर रविलाई नै थाहा नदिकन परिवारले पार्टी परित्याग गरेका छन्। यसबेला सबै अचम्म परेका छन्। परिवारको अकस्मात बहिर्गमन रासोपाको नेतृत्व पंक्तिकै लागि ठूलो सरप्राइज हो। उनी पछिल्ला दिनमा माओवादी नेता जनार्दन शर्मासँग हेमचिममा छन् भन्ने केही नेताहरूको सुईको पाइएको भए पनि अहिले पार्टी छोड्दैछन् भन्ने कसैले नसोचेको स्रोतले बताएको छ। रासोपाभित्र एउटा सानो समूहले पार्टीभित्र पुनर्गठन र पुनर्संरचनाको मुद्दा उठाइरहेको छ, तर परियार यो समूहभित्र थिएनन्। उनले पार्टीको कुनै पनि नीति निर्णयप्रति सार्वजनिक असन्तुष्टि समेत व्यक्त गरेनन्, न त पार्टीको आन्तरिक बैठकमा नै संस्थापन पक्षभन्दा फरक मत राखे। हालै चितवनमा भएको रासोपाको विस्तारित बैठकमा भने परिवार असन्तुष्ट भावमा देखिए। उनी बैठकको पहिलो सत्रमा एकछिन बसेर निस्किएको र त्यसपछि नफर्किएको स्रोतले बताएको छ। उहाँले बैठकमा आफ्नो भनाइ राखेर निस्किन खोज्नु भएको थियो, तर भन्ने बित्तिकै समय पाउनु भएन। त्यसपछि नबोलिकन हिँड्नुभयो र फेरि फर्किनु भएन। विस्तारित बैठकबाट फर्केर उनी जनार्दन शर्मासँग तारन्तार बैठकमा बसेको बताइएको छ। वैचारिक रूपमा उनी माओवादीसँग साह्रै निकट छन्। उनका अभिव्यक्तिहरूमा पनि माओवादी धार प्रकट हुने गरेको थियो।
गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, आरक्षण जस्ता एजेन्डाको परियार प्रखर वकालत गर्ने गर्छन्। अन्तत उनी आफ्नै वैचारिक।